तुलसी सुरु गरौँ। उपस्थित सम्पूर्ण नमस्कार। समय सीमाको व्यस्तता र बाध्यताले गर्दाखेरि हामी अन्य औपचारिकता दिन गइरहेका छैनौँ। हामी सिधै हामीलाई तोकिएको विषय, शीर्षक र सन्दर्भमा प्रस्तुत गर्दैछौँ। आज हामीले लघुकथाको सिद्धान्त र बाटो भन्ने शीर्षकमा बहस गर्दैछौँ। म एउटा विद्यार्थीको रूपमा यहाँनिर छु, मलाई प्रश्न गर्ने छुट छ। र आजको बहस कार्यक्रममा हामीले कुराकानी गरेर सकिसकेपछि फुलरोपण भयो, तपाईँको क्वेसन के छ भन्नेवाला छैनौँ। हामी सँगसँगै छौँ र मैले क्वेसन सोध्दै गर्दा, मैले प्रश्न उठाउँदै गर्दाखेरि त्यो प्रश्नमा यहाँहरूको सहमति रहेन भने तत्काल यहाँहरूले आपत्ति जनाउन सक्नुहुन्छ, क्रस क्वेसन गर्न सक्नुहुन्छ। र यहाँहरूले उत्तर दिँदै गर्दाखेरि पनि यहाँहरूलाई थप के जिज्ञासा आयो, के बुझ्नुपर्ने भयो भने यहाँहरूले तत्कालै प्रश्न गर्न सक्नुहुन्छ। हामी सँगसँगै हाम्रो सेसन सकिनेछ र बिचमा हामीले केही प्रतिनिधि कथाहरू पनि वाचन गर्नेछौँ र ती कथाले हामीले खोजेको जस्तो लघुकथाको सिद्धान्त अनुरूप त्यो कथा छ कि छैन र हामीले चाहेको बाटो अनुरूप त्यो कथा हिँड्यो कि हिँडेन भन्ने पनि हामीले छलफल गर्नेछौँ। खास गरी आज हामीले लघुकथाको विषयमा लामो समयपछि र साहित्य सङ्गम मकवानपुर एउटा विशेष कार्यक्रम राखेको हुँदाखेरि हामी जति पनि लघुकथाका पाठशालाका विद्यार्थीहरू छौँ, हामीलाई लघुकथा सम्बन्धी केही ज्ञान प्राप्त होस् भन्ने हाम्रो अपेक्षा हो। म आदरणीय दीपक सर, प्रसाद सुमन, आदरणीय टिकाराम सर सबैलाई कार्यक्रममा एकचोटि पुनः स्वागत गर्न चाहन्छु र अभिभावकत्व ग्रहण गर्नुभएका तुलसी घिमिरे दाईको अनुमतिमा म बहसमा अगाडि बढ्छु। दीपक लोहनी सर, अत्यन्तै सजिलोबाट सुरु गरौँ। लघुकथा के होइन?
लघुकथा सजिलो उत्तर छ, लामो कथा होइन, लामो कथा होइन र चुट्किला होइन। नमस्कार।
लघुकथा लामो कथा र चुटकिला होइन।
होइन, अथवा यसरी पनि भन्न सकिन्छ, कुनै पनि कथाको सार पनि लघुकथा होइन। लघुकथा एउटा सानो बीज हो जसले एउटा ठुलो वृक्ष चाहिँ उमार्न सक्छ, त्यही नै लघुकथा हो।
धन्यवाद टिकाराम सर। लघुकथा लामो कथा होइन, लघुकथा चुटकिला होइन। यति भन्दै गर्दाखेरि कि लघुकथा भन्नु र छोटो कथा भन्नु एउटै हो त?
पटक्कै होइन। कथा भन्नु र लघुकथा भन्नु यो फेरि दोहोऱ्याउनु पर्यो, पटक्कै होइन। लघुकथा भन्नु र छोटो कथा भन्नु वा लामो कथा भन्नु, यी मैले तिनवटा भने, त्यो तिनवटामा कथा नाम गरेका लामा हुन्, मझौला हुन्, निकै लामा हुन्, छोटा हुन्, तिनीहरू एउटै ग्रुपका हुन्। त्यो आयतनले मात्रै
बत्ती नबालिदिनु भाइ। होइन, यता पनि बत्ती बलेको छ नि।
यति कम भइरहेको रहेछ लाइट।
तिनीहरू पटक्कै होइन। सरी, मेरो यो आँखामा समस्या भएको हुनाले यो ज्योति पार्नु पौडेल। यिनीहरू पटक्कै होइनन्, किनकि जतिसुकै लामा आयतनका कथा हुन्, जतिसुकै छोटा आयतनका कथा हुन्, तिनको चरित्र र लघुकथाको चरित्र आफैमा भिन्न छ।
ठिक्क छ।
चरित्र आफैमा आफैमा भिन्न छ भन्ने कुरा त आयो, तर हामीलाई चाहिएको कुरा के हो भने के भिन्न छ त?
धन्यवाद। कथा नाम गरेका लामा वा छोटा कथाहरू जसरी पनि सुरु हुन सक्छन्, पात्र परिचयबाट सुरु हुन सक्छन्, पृष्ठभूमिबाट सुरु हुन सक्छन् वा अन्य कुनै विधिले सुरु हुन सक्छन्।
तिनीहरू जुनसुकै किसिमले आरोह अवरोहमा जान सक्छन्, तिनको अन्त्य कस्तो हुनुपर्छ त्यो पनि कुनै बाध्यता छैन। तर लघुकथा भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ, भर्खरै दीपक सरले भन्नुभयो, यो एक किसिमको झिल्का हो। झिल्का अकस्मात सुरु हुन्छ, त्यसमा पृष्ठभूमिको कुरा रहन्न, त्यसमा कसैको पात्र परिचयको कुरा रहन्न, केही कुरा आवश्यक छैन। झट्ट सुरु हुन्छ, तीव्र गतिमा आरोहण गर्छ, रहस्यमय बनाउँछ कथालाई र अत्यन्त प्रतीक्षारत बनाउँछ, श्रोतालाई प्रतीक्षारत बनाउँछ, पाठकलाई प्रतीक्षारत बनाउँछ र यसरी अवसान हुन्छ कि एउटा यस्तो झट्कासित यो यसको बैठान हुन्छ। जसरी उठान अकस्मात भएको थियो त्यसै गरी थोरै समय उत्कर्षमा रहेर यो बैठान गर्छ। एउटा यस्तो बीज वाक्यसहित कि त्यो बीज वाक्यले श्रोतालाई होस् वा पाठकलाई होस् एकछिन आँखा चिम्म गरेर सोच्न बाध्य बनाउँछ। त्यसकारण यो लघुकथाको चरित्र भनेको अन्य कथाहरूको तुलनामा अत्यन्त अत्यन्त भिन्न चरित्र।
धन्यवाद सर। म सुमन म्यामसँग अझै एकछिनपछि आउँछु। म फेरि एकचोटि दीपक सरमा आएँ। लघुकथाको चरित्र त त्यो भयो कि अनि छोटो कथा, हामीसँग लामो कथा सधैँ पनि छ होइन, अनि लघुकथा पनि छँदैछ, अनि बिचमा चाहिँ लघुकथा पनि बन्न नसकेको, लामो कथा पनि बन्न नसकेको, अनि राम्रो चाहिँ बिचमा अड्केको कथालाई हामीले छोटो कथा भनेको कि त्यो छुट्टै विशिष्ट केही हुन्छ।
खास त आज लघुकथाकै कुरा गर्दैछौँ हामी। छोटो कथाको धेरै परिभाषाहरू हुन सक्छन्, तर छोटो कथा पनि लघुकथा चाहिँ हो। शब्दले हेर्दाखेरि लघु नै छोटो भन्ने नेपाली अर्थ ठ्याक्कै राख्दाखेरि त्यस्तो लाग्छ। संस्कृत भाषाबाट लघुलाई छोटो मान्नेको जस्तो लागेको कारणलाई तपाईँले यो प्रश्न निकाल्नु भएको होला। तर छोटो कथा भनेको 1000देखि 1500 2000सम्मको कथालाई छोटो कथा मानिन्छ। त्यो नै एक किसिमको कथा हो। र कथा सामान्यतया अहिले नेपाली साहित्यमा चलेको कथा 1500देखि 4500 क्यारेक्टर्सको कथालाई कथा मानिन्छ र त्यही कथाको सानो अंश चाहिँ छोटो हिसाबले लेखियो भने त्यसलाई छोटो कथा भनिन्छ। तर छोटो कथा लघु कथा चाहिँ किमार्थ होइन। मैले यसो भने।
सुमन प्रसाद, हामीले लघुकथा, अलिअलि लामो कथा अनि छोटो कथाकै कुरा गऱ्यौँ, शब्द सीमाको कुरा भयो। मानव 250 शब्दमा एउटा कथा लेख्यो होइन, 250 शब्दको एउटा कथा तपाईँले पढिसकेपछि मैले पढेको कथा चाहिँ लघुकथा हो कि छोटो कथा हो भनेर तपाईँले छुट्याउनु पर्यो भने के के आधारमा यो चाहिँ छोटो कथा भयो, यो चाहिँ लघुकथा भयो भन्न सक्नुहुन्छ? 250 शब्दको कथा छ भने।
धन्यवाद प्रश्नकर्ता एसके निधनज्यू। आज उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक अभिवादन। हुन त यहाँ म यसरी आज यो बहसकर्ता भएर उभिएकै छु। म यहाँ कुनै विज्ञ भएर एकदम जान्ने भएर हजुरहरूलाई बताउने भन्दा पनि यहाँ सिक्ने सिकाउने क्रममै छु म। अब कहीँ केही कमी कमजोरी गल्ती भयो भने त्यहाँ बसेर हजुरहरूले यो चाहिँ होइन यो हो भन्न पनि सक्नुहुन्छ। म त्यो हजुरहरूलाई त्यो अथोरिटी पनि दिएँ मैले यहाँ। अब कस्तो छ भन्दाखेरि लघुकथा वास्तवमा यो एउटा बहसको विषय अहिलेसम्म बनेर आइरहेको छ। किन यसलाई बहस गर्नु पर्यो भन्दाखेरि तपाईँले उठाउनु भएको प्रश्नहरू नै उब्जिएर हो। किन भन्नुहुन्छ भने यसलाई लामो कथा भन्ने कि यसलाई छोटो कथा भन्ने कि यसलाई वास्तवमै लघु कथा भन्ने त किन भन्ने र यसका चाहिँ के के हुन् त कम्पोनेन्ट, अनि यसलाई किन हामी चाहिँ लघु कथाको नाम दिने भन्ने बहसमै हामी रहेर नै यो आज बहसको विषय पनि बनेको छ। यो आजै सकिने मुद्दा पनि होइन, फेरि पछि पनि यो बहस जोडिने नै छ। अब विभिन्न राइटरहरूले, विभिन्न लेखकहरूले लघुकथालाई विभिन्न तरिकाले परिभाषित गर्नुभएको छ। म यहाँ बन्नु बज्राकीको एउटा चाहिँ परिभाषा भन्न चाहन्छु। यो चाहिँ जीवन लेखिएको लघुकथा बन्न सक्छ भन्नुभएको छ। तर 250 शब्दमा लेखियो भन्दैमा त्यो छोटो कथा अथवा 55 सयमा लेखियो भन्दैमा त्यो छोटो कथा अथवा लघुकथा हुने होइन। लघुकथाभित्रका कम्पोनेन्टहरू, लघुकथाभित्रको जुन इलिमेन्ट्सहरू, तत्त्वहरू हामीले त्यहाँ पायौँ कि पाएनौँ, त्यहाँनिर परिवेश छ कि छैन, त्यो कथामा कथावस्तु छ कि छैन, प्लट कस्तो छ त, त्यहाँ उब्जाइएका पात्रहरू एकदमै लामो तरिकाका पात्र, भनौँ न धेरै पात्रहरूको उपस्थिति छ कि, र त्यहाँनिर कन्फ्लिक्ट द्वन्द्व छ कि छैन, त त्यो द्वन्द्वलाई लास्ट लाइनले अथवा कन्क्लुजनले, निष्कर्षले चाहिँ समाधान गरेको छ कि छैन, निर्णय दिएको छ कि छैन, यी तत्त्वहरू हामी यदि त्यहाँ भेट्छौँ भने र थोरै शब्दमा पनि हुन्छ भने त्यो चाहिँ लघुकथा हो, होइन? छोटो हुँदैमा जस्तो 250 को शब्दहरू छन्, तर त्यो 250 शब्दमा हामी त्यहाँनिर चाहिँ एउटा हुन्छ नि, यो एउटा लघुकथा भनेको चाहिँ के हो भन्दाखेरि आफ्नै स्वायत्त कथा हो, यो स्वतन्त्र एउटा विधा हो र त्यो लघुकथा आफैमा पूर्ण छ। त्यो पूर्णता खोज्नका लागि अर्को कथा समाइरहनु पर्ने, त्यहाँबाट अर्को कथा सुरु गर्नुपर्ने र त्यसले दिन खोजेको सूक्ष्म हुँदा हुँदै पनि त्यसले चाहिँ तपाईँलाई सन्न पार्न सकेको छ कि छैन, अन्तमा त्यसको निष्कर्षले चाहिँ तपाईँलाई समाधान दिएको छ कि छैन, यी कुराहरूले चाहिँ तपाईँले त्यसलाई लघुकथा भन्न सक्नु।
मैले अलिकति रोकेँ है त। त्यही 250 शब्दभित्रको कथामा उठान र अन्त्यको तालमेल कस्तो भयो भने त्योले छोटो कथाको बाटो लिन्छ र उठान र अन्त्यको चाहिँ तालमेल कस्तो भयो भने त्यो लघुकथाको बाटो लिन्छ। फेरि
कस्तो छ भन्नुहुन्छ भने उठान स्वाभाविक रूपमा हुनु पर्यो, किनभने हाम्रै समाजमा घटेका घटनाहरू होइन, अब हामीले समाजमा देख्दै आएका कुराहरू, हाम्रा राजनीतिले ल्याउँदै गरेका द्वन्द्वहरू, हामीले चाहिँ यिनै कुराहरूलाई चाहिँ अब काव्यात्मक रूपमा पनि भनौँ, प्रतीकात्मक रूपमा पनि भनौँ अथवा व्यङ्ग्यात्मक रूपमा पनि भनौँ, जसरी पनि हामी यसलाई उठान गर्न सक्छौँ। तर यसको बैठान चाहिँ यसले चाहिँ तपाईँको समस्यालाई निराकरण गरेको छ कि छैन, यसको बैठानले चाहिँ तपाईँलाई चाहिँ एउटा निष्कर्षमा पुर्याएको छ कि छैन, हो यसले चाहिँ निष्कर्ष दियो भने यसले चाहिँ तपाईँको उठानलाई चाहिँ एउटा भनौँ कस्तो भन्दाखेरि अब सनन्न पार्ने खालको अथवा एउटा उत्कर्षमा पुर्याएर छोड्ने खालको तपाईँलाई एउटा झन्कार दिन सकेको छ भने र त्यस्तो खालको कथालाई चाहिँ हामी लघुकथा मान्छौँ भन्ने मलाई लाग्दछ।
म धन्यवाद। फेरि एकचोटि म दिपक दाईसँग लघुकथा अन्त्य भएपछि अन्त्य हुन्छ कि अन्त्य भएपछि सुरु हुन्छ?
लघुकथाको विशेषता नै यही छ। बन्द समापन र खुल्ला समापनको हिसाबले हेर्ने हो भने बन्द समापन भन्दा खुल्ला समापनपछि धेरै लघुकथाहरू त्यहाँबाट सुरु हुन्छ र बन्द समापन भइसकेपछि पनि त्यो लघुकथाले तपाईँलाई सम्झाइरह्यो, तपाईँलाई पछ्याइरह्यो भने झन् त्यो बेजोड हुन्छ। र लघुकथा भने त्यस्तो कथा हो जसले चाहिँ समाप्तपछि पनि लघुकथाले झन्कृत गरिरहन्छ र जन्मिरहन्छ। तपाईँको यो प्रश्नको लागि तपाईँलाई स्यालुट छ।
धन्यवाद टिकराम भाइ। म एउटा कथा पढ्छु है। यो कथा हुन त हामीले अलिकति अझै बाटो अलिकति अगाडि बढौँ, हाम्रो बाटो छुटिरहेको छ। लघुकथाको सिद्धान्त र बहस भन्ने कुरा छ, त्यसलाई अझै जोडौँ। लघुकथा सिद्धान्तमा आधारित भएर नेपालमा लघुकथा लेखियो कि नेपालमा लघुकथा लेखेर त्यसको जगमा टेकेर सिद्धान्त बन्न थाले? प्रश्न पार्नु होला।
बहुत बहुत राम्रो प्रश्न सोध्नुभयो। यो संसारका साहित्यकर्मीहरूका बीच, हरेक सर्जकहरूका बीच, सर्जक समाजका बीचको एउटा गहन बहसको विषय हो। वास्तवमा नियम कानुन सीमाभित्र बसेर कुनै पनि सिर्जना सम्भव छैन, हुँदैन। जसरी हाम्रा बालबच्चाहरूले हामी नै हाम्रै बालबच्चा कालमा, बच्चा कालमा भनौँ, हामीले जसरी भाषा सिक्यौँ, नियमले बाँधेको भए सायद हामी यत्तिको बोल्न सक्ने हुँदैन। त्यसकारण सृजना भनेको सधैँ सृजना भनेको स्वतन्त्र हुन्छ, भोलिन्टियरी हुन्छ, मतलब आफसे आफ उत्पादन हुन्छ। त्यो मैले त्यसलाई अलिकति फरक भाषामा भन्दाखेरि इन्ट्रिन्सिकली एक्सप्रेसिभ हुन्छ, इन्ट्रिन्सिकली एक्सप्रेसिभ। तपाईँको बाह्य प्रभावबाट प्रभावित नभइकन आफसे आफ आउने कुरा वास्तविक सिर्जना हो। तर यहाँ नियमसँग जोडिएको कुरा नियम सधैँभरि बदलिरहेको हुन्छ।
चोरले चोरिसकेपछि बल्ल प्रहरीले त्यो चोरको बाटो खोज्ने हो। सधैँभरि आजसम्मका सबै सिर्जनाहरू पहिला बने, त्यसपछि मात्रै नियम बनेको छ। अघि भर्खर एउटा लामो कथाको कुरा आयो, लगभग 4500को कथाको कुरा, शब्दको कथाको कुरा आयो। मैले भर्खरै मेरो एउटा कथा सङ्ग्रह निक्लेको छ, बाँसुरीको धुन, त्यसमा 9000 समथिङ शब्दहरू छ, होइन, 9000 समथिङ शब्दहरू छ। र मैले पर्खिरहेको छु विद्वान वर्गबाट, कसैले त्यसलाई कथा भएन भन्नुभयो भने मैले राम्रो शिक्षा पाउनेछु। धन्यवाद।
मैले सुमन प्रश्न फेरि सुन्न चाहेँ। त्यसो भए अब सिद्धान्तले बाटो खोज्दैछ कि बाटोले सिद्धान्त बनाउँदै हिँड्छ?
धन्यवाद। वास्तवमा अघि टिकाराम दाईले भन्नुभयो, पहिला के भयो त भन्दाखेरि सृजना, त्यसपछि त्यो सृजनालाई मूर्त रूप दिनका लागि सिद्धान्त खोजियो। वास्तवमा के हो त त्यसका सिद्धान्तहरू भनेर। अब मलाई के लाग्छ भन्दाखेरि हामी सिद्धान्तमा टेकेर पनि कतिपय सृजनाहरू गर्छौँ। जस्तो कि म सोनेटकै कुरा गरौँ, कविता होइन, 14 हरफको सोनेट कवितालाई चाहिँ सोनेट भन्छौँ हामी। त्यो सोनेट पनि विभिन्न खालको छ, जस्तो सेक्सपियरियन सोनेट भन्छ, स्पेन्सेरियन सोनेट भन्छ, इटालिक सोनेट भन्छ। त्यसको चाहिँ अब 4वटा लाइनको चाहिँ क्वाट्रेन हुन्छ, 8वटा लाइनको चाहिँ अक्टेट हुन्छ, 6वटा लाइनको सेस्टेट पार्ट हुन्छ भने जस्तै यो लघुकथाको पनि के छ त भन्दाखेरि सिद्धान्तमा रहेर लेखिनुपर्छ भन्ने बहसहरू पनि थुप्रै आयो। ए यस्तो पनि लघुकथा हुन्छ र यसले त सिद्धान्तलाई छोएकै छैन भन्ने बहसहरू पनि आयो। तर वास्तवमा सृजना भन्ने कुरा चाहिँ के हुन्छ त भन्दाखेरि स्वतन्त्र हुन्छ। स्वतन्त्र हुँदा हुँदै पनि कतिपय कुराहरू चाहिँ सिद्धान्तमा हामीले ओभरल्यापिङ गरेर हिँड्नु पनि पर्ने हुनसक्छ। किन भन्नुहुन्छ भने सिद्धान्तमा रहिरह्यो भने हामीले प्रयोगधर्मी कथाहरू, प्रयोगधर्मी साहित्यहरू कहिले ल्याउने होइन, प्रयोगवादी साहित्यहरूको सृजना कसरी गर्ने, एउटै सिद्धान्त। जस्तो कि अब हामी गुरुप्रसाद मैनालीको कथा पढेर अहिले आएर चाहिँ हामी मेन स्ट्रिमभन्दा बाहिरको कथाहरू पढिरहेको छौँ। अहिले हामी चाहिँ कुन एजमा छौँ भन्दाखेरि पोस्ट मोडर्निजमको फेजमा छौँ। पोस्ट मोडर्निजमको फेजमा हुँदाखेरि चाहिँ अब हामीले मोडर्न कथाहरू पढ्दै गर्दाखेरि चाहिँ जस्तो त्यही कुरा, जस्तो एउटा वुमेनको इस्युमा कुरा गर्नु पर्दाखेरि हामीले चाहिँ एउटा सधैँभरि घर परिवारमा एकदमै भनेको मान्ने, आमाले भनेको भन्दा अर्को कुराहरू नगर्ने होइन, श्रीमानले जे भन्नुहुन्छ त्यही कुरा गर्ने, समाजले जे भनेको छ एकदम समाज एकदमै राम्रो उहाँ हुनुहुन्छ नि, तर त्योभन्दा अलिकति हट्के परबाट सोच्ने हो भने ए उहाँ त समाज भडुवा यो त्यो भनेर भनिन्छ। तर अब त्यो कुरा नलेखे, त्यो कुरा नभने कसरी चाहिँ समाज परिवर्तन हुन्छ भन्ने मलाई लाग्छ।
भन्नाले सिद्धान्तहरू बन्दै जान्छन्, भत्किँदै जान्छन्,
बन्दै जान्छ, भत्किँदै जान्छ, बाटो अगाडि बढिरहन्छ।
बाटो अगाडि बढिरहन्छ।
त्यसैले त प्रयोगधर्मी भन्छ, त्यसैले त प्रयोगवादी भन्छ, त्यसैले त नयाँ चिन्तनहरू निस्किन्छ, त्यसैले कवि कहीँ नपुगेको कवि होइन, रवि नपुगेको त्यहाँ कवि चाहिँ नि।
त्यसलाई मैले अब एकछिन सुमनलाई मैले रोकेँ है। दिपक दाई, अब यो सिद्धान्त भन्ने एउटा प्राविधिक चिज रहेछ होइन, अब बाटो चाहिँ बढ्दै बढ्दै जान्छ। अब लघुकथा मोटामोटी अब 1992 भन्छ, 1992 सालमा त लघुकथा सङ्ग्रह निस्किसकेको छ र 1992 सालदेखि अहिलेसम्म आउँदाखेरि ठ्याक्कै देखिने गरी, गर्नुपर्ने चिनिने गरी लघुकथाले मोटामोटी कतिवटा घुम्ती चाहिँ मोडेको होला सर?
असल क्वेसन गर्नुभयो। जस्तो पूर्णप्रसाद ब्राह्मणका जमानामा त्यस्ता लघुकथाहरू लेखियो जो चाहिँ राणा शासनको विरुद्धमा बिम्बात्मक हिसाबले लेखियो। त्यसपछि पुष्कर लोहनीहरूको एजमा आएपछि उहाँले फेरि लघुकथामा यौन र यथार्थलाई प्रयोग गर्नुभयो। त्यसपछि 20को सालमा आजका अग्रज लघुकथाकारहरू खालिद जिब्रानका कथाहरूबाट सिक्दै हुनुहुन्थ्यो। नेपालमा खालिद जिब्रानको कथाहरूबाट नेपाली लघुकथा सिक्ने चलन पनि चल्यो। त्यसपछि 30को दशकमा नेपाली लघुकथाले एउटा स्वर्ण युग लियो। अहिले पनि हामी 30को दशकमा लेखिएका करिब 17 जना लघुकथाकारहरूको लघुकथालाई नै पछ्याइरहेका छौँ। लघुकथाको एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने कथ्यलाई काव्यले मोडेर प्रस्तुत गर्ने चाहिँ लघुकथा हो। त्यो कथ्यलाई काव्यको लेपले लगाउने काम त्यो 30को दशकबाट निरन्तर बढ्दै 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 अहिले हेटौँडाको लघुकथाकार किसनको मा आइपुगेको छ। यसरी यो खुसीमा त्यो लघुकथासम्म आइपुगेको छ। त्यसपछि पनि यसको विकासक्रम हेर्नुहुन्छ भने लघुकथा समाजको समयमा गरेको विकासक्रम र अघि नै हामीले अघिल्लो सेसनमा पनि हामीले चर्चा गऱ्यौँ, युवा मञ्चले एउटा लघुकथालाई मासिक रूपमा व्याख्या गर्दै र प्रस्तुत गर्दै गयो। त्यसपछि पछिल्लो समय यो सामाजिक सञ्जालमा 2011देखि सामाजिक सञ्जालमा चाहिँ लघुकथाहरूले व्यापकता पायो र अझ सर्वग्राह्य रूपमा चाहिँ कोरोना कालपछि धेरै अन्य विधाका साथीहरू पनि अथवा लेखेर छोडिरहेका साथीहरू पनि लघुकथामा कोरोना कालपछि चाहिँ छोटा र लघुकथाहरूमा केन्द्रित हुनुभयो। यसरी हेर्दाखेरि यसका विविध चरणहरू चाहिँ छन्। यति
धन्यवाद। ठिकै राम्रो। एकातिर कथा छँदै थियो, लामो कथा, बिचमा छोटो कथा आयो, त्यहाँबाट लघु कथा आयो, अझै हामीले त त्यो 50 शब्दको मिनी सागा पनि प्र्याक्टिसमा ल्याएका छैनौँ। अहिले फेरि बिचमा फेरि अचानक सूत्र कथा भनेर छिरिरहेको छ होइन। यो अब सूत्र कथा फेरि आयो त नयाँ चिज त आयो, यो प्रयोगको लागि प्रयोग गरेको चिज हो कि लघुकथा र सूत्र कथा अलिकति भिन्नता देखाउँछ तपाईँले?
धन्यवाद। अघि हामी कथाहरूको समग्र विश्लेषण गरेका थियौँ एकपटक। त्यसो गर्दाखेरि लामा कथा, छोटा कथाहरू र लघुकथा, नाममा कथा भने तापनि यी तिनै कथाहरूको बिचको सम्बन्ध भनेको यी तिनवटै गद्य प्रधान सब संरचनामा आउने हो। नाता कति मात्रै हो भन्दाखेरि गद्य हो। सबै साहित्यहरू कथा, छोटा कथा, लामो कथा, लघुकथा सबै गद्य छन्। त्यति नाता, अरू नाता तिनीहरूमा छैन। अब आयो अहिले यहाँ सूत्रकथा भयो। सूत्रकथा र यो लघुकथा यिनीहरूलाई मैले दाजुभाइको रूपमा मान्दछु। अघि लामो कथा, छोटो कथा र लघुकथाकोमा मैले त्यो तिनलाई दाजुभाइ मान्दिनँ। लामो कथा र छोटो कथा यी दाजुभाइ नै हुन्। कदको हिसाबले कोही लामो अग्लो होला, कोही होचो होला, कोही मोटो होला, कोही दुब्लो होला, फरक त्यति हो। ती एक अलग हुन्। लघुकथा नितान्त फरक हो। तर सूत्रकथा, लघुकथा र सूत्रकथाको बिचको नाता सम्बन्ध छ। यिनीहरू निकट छन्, यिनीहरू उस्तै उस्तै हुन्, अर्थात् एकै कोखबाट जन्मेका भन्छु म। र त्यसलाई अलिकति मैले उदाहरणसहित राखौँ कि एउटा कथा पढौँ म, सूत्रकथा हुन्छ।
हस्,
एकदम सूत्रकथा त्यसै
नकटी
होइन, म आउँछु त्यहाँ।
हतार नगर्नु न, सबै एकैसाथ कहाँ हुन्छ त।
त्यो लामो छैन सूत्रकथा, त्यसै पनि अत्यन्त छोटा हुन्छ। सूत्र भन्ने बित्तिकै त्यहाँ व्याख्या विश्लेषणको कुरै भयो। मेरो सूत्रकथा छ एउटा।
सूत्र कथा सरले चाहिँ पढ्न पाउनुभयो होइन, त्यो लघुकथा हो कि सूत्र कथा हो भन्ने काम चाहिँ हामी बाँकी दुईजनाले गर्नुपर्छ है।
हो, म एकदम तपाईँहरूलाई नै यसको शीर्षक छ न्याय।
सरले पढ्न मात्रै पाउनुभयो।
झ्याल ढोका समेत बन्द रहेको वातानुकूलित अदालतलाई हात जोड्दै वादीले भन्यो, हत्यारालाई सजाय देऊ। प्रतिवादीले भन्यो, मान्छे मार्न पाउने अधिकार थियो मेरो। अदालत बोल्यो, म भित्र घाम लागेपछि मुद्दा हेर्नेछ। यो लघुकथा भयो, सूत्रकथा भयो।
सुमन।
यसलाई किन लघुकथा नभन्ने?
दाइले सुरुमै भन्नुभयो यो सूत्रकथा भनेर, होइन? अब कस्तो छ भन्दाखेरि लघुकथा अघि नै पनि हामीले भन्यौँ, सिद्धान्तमा हामीले यो कुरा हुनुपर्छ, रिजोल्युसन हुनुपर्छ भनेर। तर सूत्रकथा चाहिँ कस्तो बन्दो रहेछ भने, म सूत्रकथा धेरै चाहिँ म लेख्दिनँ र मैले सूत्रकथालाई मैले धेरै राम्ररी नजिकबाट हेरेको पनि छैन। सूत्रकथा चाहिँ कसरी बन्दो रहेछ भन्दाखेरि अब ठ्याक्कै त्यो एउटा म्याथमेटिक्स जस्तो के, म्याथमेटिक्सले अब plus minus is equal to गर्छ नि, हो यो सूत्रकथामा पनि प्लस माइनस र is equal to घाम लाग्नुपर्ने कुरालाई आशय व्यक्त गरेको छ। घाम लाग्नु भनेको के हो त भन्दाखेरि ममा त्यो न्यायको उज्यालो आयो भने, ममा त्यो विभेदको चाहिँ अन्त्य भएको उज्यालो आयो भने, ममा न्याय अन्याय छुट्याउन सक्ने उज्यालो आयो भने म यसलाई न्याय गर्छु भन्ने जुन एउटा सूत्रात्मक हिसाबले अभिव्यक्त दिनुभयो त्यो कथामा, त्यो चाहिँ वास्तवमा सूत्रकथा नै हो यो लघुकथा। किन होइन भन्नुहुन्छ भने यसले निर्णय दिएको छैन।
दीपक सर, यो सूत्रात्मक हुनुपर्ने हैन, उठान र अन्त्यमा विपरीत अन्त्य हुनुपर्ने, यी अनि छोटो हुनुपर्ने, यी सबै त लघुकथाका विशेषतै हुन् हैन। अब उहाँको सूत्रात्मक छ, सूत्रात्मक अन्त्य भयो भन्दैमा यसलाई चाहिँ अब सूत्रात्मक अन्त्य भने फेरि सूत्रकथा हो भने लघुकथाकै लजिक छैन र।
एउटा त तपाईँको अघिल्लो प्रश्नमै मेरो आपत्ति छ, सूत्रकथालाई बिचमा स्वाट्ट घुसाइयो भन्ने कुराको तपाईँले जसरी उठान गर्नुभयो त्यसमाथि नै मेरो आपत्ति छ। यो लघुकथामा सूत्रकथालाई पछिल्लो समय स्वाट्ट घुसाइएको होइन। यो किन होइन भने हाम्रा वेदकालीन समयमा लेखिएका कैयौँ वेदका ऋचाहरू नै सूत्रात्मक छन् र त्यो सूत्रकथा नै छन्। र कृतिकै हिसाबमा भन्ने हो भने पनि ध्रुवचन्द्र गौतमको फुलको आतङ्क भन्ने कथा सूत्र कथाको रूपमा 46देखि 50को बिचमा नै प्रकाशन भइसक्यो, सूत्र उपन्यास, सूत्र कथा।
सूत्र उपन्यास।
त्यसपछि ओ मामा आमा भन्नेलाई पनि हामी सूत्र उपन्यास, सूत्र कथा भनेर आइसकेको छ। यो हिसाबले गर्दाखेरि सूत्र कथालाई बिचमा घुसाइएको चाहिँ हुँदै होइन, यो श्रृङ्खलाबद्ध रूपमा आइरहेको छ। यसका कणाद महर्षिका अधिकांश कथाहरू 20देखि 30 सालमा लेखिएका अधिकांश कथाहरू सूत्र कथा पनि छन्। यति भने जब जहाँसम्म टिका सरले सुनाउनु भएको यो कथा सूत्र कथा चाहिँ हो, अब उत्कृष्ट सूत्र कथा हो कि होइन त्यसमाथि चाहिँ बहस हुनसक्छ, तर त्यो लघुकथाभित्रको सूत्रात्मक कथा हो।
अब म दीपक दाईप्रति आभारी छु। मैले पछिल्लो समयमा सूत्र कथामै कलम चलाइरहेको भएर घुमाइफिराइ मलाई के थियो भने लघुकथाभन्दा पुरानो विधा चाहिँ सूत्रकथा हो है भन्नेसम्म मलाई पनि पुग्नु थियो। सरलाई धन्यवाद। अब यसो गरौँ, कथाको यति धेरै कुरा गरियो हामीले। हुन त हामीसँग कथा लेखिरहेका, कथा पढेका, कथा पढाएका अग्रज व्यक्तित्वहरू पनि हुनुहुन्छ। र अहिले हामीले भनिरहँदा सुनिरहँदाखेरि कतिपय हामीसँग नयाँ पुस्ताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई सजिलो होस्। हामीसँग उपस्थित महानुभावहरूमध्येबाट एउटा कथा पढ्न भनौँ र त्यो कथामा के पुग्यो र के पुगेन भन्न, किनभने हामीसँग समीक्षात्मक आलोचनात्मक बाटो त कमजोर छ नि त, त्यसलाई जोडेर भन्छौँ। म आदरणीय श्याम श्रेष्ठ सर, जसले भर्खरै लघुकथा सङ्ग्रह पनि प्रकाशित गर्नुभएको छ, हजुरलाई स्वेच्छाले हजुरले एउटा कथा वाचन गर्न अनुरोध गर्दछु। कथा नै आयो कि कथा हो कि जस्तो आयो?
यो कथा नै हो, सूत्र कथा चाहिँ होइन, लघुकथा नै हो।
यो लघुकथा नै।
किनभने लघुकथामा तपाईँले भनेको जस्तै, वाचन गरेको जस्तै कथा आउँछ, तर सूत्र कथामा चाहिँ प्रत्येक लाइन लाइनबाट सूत्र सूत्र निक्लिनुपर्छ तपाईँले, र त्यसमा प्रयोग गरेका शब्दहरूलाई पनि अनावश्यक शब्दमा लाई राख्नै पाइँदैन सूत्र कथामा। जस्तो अहिले मैले तपाईँले भन्दा भन्दै टिपेको चाहिँ मलिन मुहार भनेको छ होइन, त्यो मलिन भन्दै साथ पुगिहाल्यो, त्यो मुहार चाहिँदै चाहिँदैन। र चुनावपछि नेताहरू गाउँ फर्किँदैनन् भन्ने कुरा तपाईँले कथामा ल्याउनु भएको छ, त्यसमा चुनावपछि भन्नै पर्दैन, नेताहरू गाउँ फर्किँदै फर्किँदैनन् भन्यो भने पुगिहाल्यो। र यसरी सूत्रकथाको नाममा अनावश्यक शब्दहरू राखेर लेखिएका कथाहरूले पनि सूत्रकथा भन्न त सकिन्छ, तर सही सूत्रकथा हो भनेर चाहिँ त्यसलाई भन्न सकिँदैन। सूत्रकथामा पनि केही उत्कृष्ट सूत्रकथा हुन्छ, केही ठिक ठिकैका सूत्रकथा हुन्छन्। यो तपाईँले अहिले वाचन गर्नुभएको कथा लघुकथा चाहिँ ठिक ठिकैको सूत्रकथा हो, उत्कृष्ट लघुकथा हो, उत्कृष्ट लघुकथा होइन।
धन्यवाद सर। हामी कार्यक्रम सक्न सक्न खोजेका छौँ। मैले अब दीपक दाईले पेलेको चाहिँ होइन अरे,
होइन, पेल्नै पर्छ।
मैले दीपक दाईको एउटा कथा पढ्छु। उहाँले लघुकथा भनेर पोस्ट गर्नुभएको छ होइन। मलाई मेरो बुझाइअनुसार अलि लघुकथा होइन कि होइन कि जस्तो मलाई लाग्छ। मैले चाहिँ होइन भन्छु। मैले आदरणीय टिकाराम सर र सुमन वर्षालाई चाहिँ यसलाई लघुकथा तपाईँले कसरी मान्न सक्नुहुन्छ? संयोग जुड्यो, महिला पात्र मात्रै छ। म कथा पढ्छु। चिया पसल शीर्षकको कथा छ यो। उहाँले लघुकथाको पोस्टमा कुनोमा पोस्ट गर्नुभएको छ र झन्डै 50-60 जनाले वा कथा पो यस्तो हुनुपर्छ पनि भन्नुभएको छ है। र मलाई चाहिँ अलिक अप्ठ्यारो लाग्यो भएर मैले पढेँ। लघुकथाको शीर्षक छ चिया पसल। साउनीले घ्यार पार्दै सटर उचाली अनि मेरो घर नजिकको चिया पसल बिहानै खुल्यो। उसले नै बढाई काला दुई हल्लाने बेन्च टालोले पुछी, गाँठो पारिएको पर्दा फुकाली, पसल बाहिर गोलो टेबल राखी, टेबलमा प्रायोजित एक कम्पनीको भिम्काएर छाता सिउरी, 5वटा मेच वरिपरि घुमाई, रेडियोमा लिपुलेख र लिम्पियाधुराको तातो बस चलिरहेको थियो। साउनीले पुलुक्क ऐना हेरी, तल्लो ओठको लिपस्टिक हल्का सिमाना नागेको थियो, टी सर्टको मध्यभाग तन्काएर लिपस्टिकको सिमाना मिलाई, अन्डा उसिन्ने थियो उसिनी, दुध तताउनु थियो तताई, दुलोटवालाले 3 पोका दुलोट ल्याइदियो सजाई, ग्राहक फट्टफुट्ट आउन थाले, मेच ताने, चुरोट सल्काए, चियाको अर्डर दिए। म पनि बेला बखत जान्थेँ गएँ। साथीभाइहरू गफिरहेका थिए। मैले साथीहरूसँग आँखा घुमाएँ। आत्मप्रशंसा, कुण्ठा, निराशा, घमण्ड, जाल जेल, घिनाताबोध सबैले गफ चुटिरहेका थिए। कथा टुङ्ग्यो। मैले सुमन वर्षालाई सोधेँ, कथाको उठान, अन्त्य, अन्त बिचको व्याख्या, यति सबै चिजले यो लघुकथा बन्छ?
धन्यवाद। अब कस्तो छ भने यो कथा हो, यही हो, बहसको विषय पनि यसरी नै बन्दो रहेछ। अब तपाईँ भन्नुहुन्छ यसलाई लघुकथा होइन कि जस्तो लाग्यो, लघुकथा लेख्ने नै मान्छेले लेखिरहनु भएको छ यो लघुकथा नै बनाएर, होइन? अब हामी जस्तो पाठकहरूले यसलाई हेर्दाखेरि अब कसरी बुझ्ने समस्याको कुरा त्यहाँनिर आउँछ। अब कस्तो छ भन्दाखेरि यहाँ उठान पनि छ, बैठान पनि छ, होइन? उठान छ, बैठान छ, तर त्यो बैठानलाई अलिकति जुन छ नि लिम्पियाधुराको कथासँग यहाँ अलिकति कोअर्डिनेसन नभएको हो कि जस्तो, तर पनि अब यसलाई लघुकथाको एउटा सीमाले बाँधिरहेको छ। किन भन्नुहुन्छ भने त्यहाँ पात्र छ, त्यो पात्रका ती अब भनौँ अब पात्रहरू चाहिँ कस्तो छ भन्दाखेरि ईर्ष्यादेखि लिएर हजुरको चाहिँ यो हाम्रो चाहिँ जुन छ नि हाम्रो इन्द्रियहरूले फिल गर्ने कुराहरू जस्तो पेसेन्स, धैर्यदेखि लिएर, होइन, यी सबै कुराहरूलाई पनि एउटा पात्रको रूपमा लिन सकिँदाखेरि यी पात्रहरू आए, त्यो पात्रहरूसँग पनि ओभरल्यापिङ भएर सजीव पात्रहरू पनि छन्, होइन? र बिचका जुन जुन कन्फ्लिक्ट छ नि त्यो कन्फ्लिक्टमा चाहिँ ऐना हेरेको, होइन, अनि ऐना हेरेर अनि त्यसपछि लिपस्टिकका कुरा, यी सबै कुरालाई यसो सरस्वती हेर्दाखेरि अलिकति त्यो हुन्छ महिलासँग यी सबै कुरा गाँसिए तापनि उसको चाहिँ अब कर्म त्यो हो भन्ने कुरालाई र त्यो बहसको विषय चाहिँ लिम्पियाधुरा र त्यतिखेर बोलिराखेका आफ्ना पेसेन्सहरूदेखि लिएर आफ्ना चाहिँ जेलसीदेखि लिएर इन्भीदेखि लिएर सबै कुराहरूलाई हेर्दाखेरि अब यसलाई लघुकथा नमान्ने कसरी, होइन? मान्दाखेरि चाहिँ के हो भन्दाखेरि अलिकति तपाईँको चाहिँ इलिमेन्ट्सहरूको कमी आएको हो कि भन्ने कुरा मैले अघि नै भने, म आफैले भनेको कुरा आफैले फेरि किन यसलाई बाँच्ने, सिद्धान्त भन्ने कुरा बन्छ र भत्काउँदै जानुपर्छ भन्ने कुरा पनि हो।
यसलाई यसो अलि छोटो बनाऊ। यदि तपाईँ अब शिक्षिका कपी चेक गर्ने बस्नुभएको थियो, यो 5 अङ्कको प्रश्नमा लेखेको लघुकथा थियो भने कति अङ्क दिनुहुन्थ्यो तपाईँ?
जटिल जटिल हो।
ठिकै राम दाइ, मैले यहाँ जोड्न खोजेको प्रसङ्ग के हो भने कथामा पो पात्रहरूको व्याख्या गर्ने हो होइन, यहाँ पात्रको लगाइ खुवाइस र लघुकथा यति बिघ्न व्याख्या गरिरहनु जरुरी थियो त?
धन्यवाद। मैले अब यो प्रश्नहरू आउँछन्, यो बहसकै थलो हो। यहाँ हामीले यस्तै छलफलले लघुकथा कस्तो हुनुपर्ने भन्ने बहसमा पुग्न हामीलाई सजिलो हुन्छ। अहिले भर्खरको यो कुरा, यो प्रश्न मलाई पहिलोपटक सोधेको प्रश्नसँग एकपटक जोड्न आवश्यक हुन्छ। मैले त्यति बेला के भनेको थिएँ भने सिर्जना भनेको नेचुरल हुन्छ, स्वतःस्फूर्त हुन्छ, इन्ट्रिन्सिकली मोटिभेटेड भएर हुन्छ। त्यसकारण त्यहाँ सीमाहरूले बाँध्नु हुँदैन, बाँधिनु हुँदैन सिर्जनाको लागि त भने। तर त्यहाँ अलिकति कुरा सीमा बाँकी थियो, मैले त्यो समय मागेको थिएँ, यहाँ अलिकति जोड्न मिल्ने ठाउँ हो। त कुरा के भन्दाखेरि नियमहरू बन्छन्, नियमहरू परिस्थितिले गर्दाखेरि त्यसलाई भत्काइन्छ र विनिर्माण हुन्छ। नियमहरू नियमित रूपले त तपाईँको संशोधित हुँदै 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 जान्छन्। म अलिकति जोडौँ है। पूर्णप्रसाद ब्राह्मणले 2007 सालको मा एउटा
हामीसँग घोषित 5 मिनट बाँकी छ, जोडौँ सर।
ल ओके,
5 मिनटमा 5 मिनट हजुरलाई कति मिनट पर्छ त्यो छुट्याएर हजुरले जोड्नुहोस्।
म गइनँ, ल सरी, म यतै आएँ। मैले मेरा दुईटा लघुकथाहरू, म टक्कै पोइन्टमा आएँ। मेरा दुईटा लघुकथाहरू प्रकाशित छन्। तिनमा एउटामा 66वटा कथाहरू, एउटामा 71वटा कथाहरू छन्। तिनीहरू 2071 साल र 2076 सालमा प्रकाशित हुन्। अहिले आजभोलि मैले ती मैले लेखेका लघुकथाहरू हेर्दाखेरि अध्ययनले, अनुभवले के देखायो भने मेरा ती सम्पूर्ण 137वटा लघुकथाहरूमा 25% लघुकथा भइदिउन् भन्ने मेरो कामना छ। लेख्दै जाँदा हामी हाम्रा लेखनहरू कमजोर हुँदै जान्छन्, कमजोर छन्। यो कथा अहिले दीपक सरको कथा हामीले मा छलफल गर्दैछौँ। यो कथा फितलो छ, उठान छ, तर सर्वत्र विवरण छ, विवरण छ र द्वन्द्वको अवस्था पनि त्यहाँ छैन। द्वन्द्व छ, आन्तरिक होला। ऐना हेर्ने भनेको पसलमा ग्राहकहरू आउलान्, म कति देखिएँ एउटा कुरा त्यो आउला। लिम्पियाधुरा जोडिएको छ, त्यहाँ अलिकति छुन खोजिएको छ, त्यहाँ राष्ट्रियता हो कि होइन, खोज सरको बहस थियो नि त्यति बेला, त्यति बेलाको यो कथा होला। त्यस कारणले कथा होइन भनेर कसरी भनौँ, शब्द सीमाभित्र छ, तर शब्द सीमाभित्र हुँदैमा कथा हुँदैन। तसर्थ कथालाई यो कमजोर कथा हो, मैले चाहिँ यसरी।
एकैछिन मेरो प्रश्न अलिकति अलिकति खड्क्यो क्या अघि त्यो जस्तो मैले लघुकथा जब सुन्दै थिएँ लिम्पियाधुराको कहानी सँगसँगै होइन, मलाई माइक चाहिँदैन होला, सुनिन्छ, र सँगसँगै ओभरल्यापिङ भएको जुन त्यो लिपस्टिक पुछेको छ नि टी सर्ट तानेर, सम्बन्ध त्यहाँ छ जस्तो लाग्छ।
ल सर, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। अब यता यसो गरौँ। ए त्यो कथा त त्यही हामी कथा त हो भन्दैछौँ हामीले। दीपक सर, अब उत्तर त लेख्यो, त्यहाँ कथा लेख्यो होइन, उहाँहरूको कुरा सुन्नुभयो, तपाईँको आफ्नो ठाउँमा त छँदैछ होइन। तपाईँले यो कथालाई 5मा 5 दिनुहुन्छ कि अलिकति घटाउनु पऱ्यो जस्तो लाग्छ?
त्यो स्रष्टाले आफ्नै कथालाई कसरी नम्बर दिने, म चाहिँ यसलाई कुनै पनि नम्बर दिन्न। तर
मैले रोकेँ सर, तपाईँले यो कथालाई नम्बर दिनु भएन भने योभन्दा राम्रो कथा कसरी लेख्ने?
स्रष्टाको काम राम्रो नराम्रो हुँदैन, सिर्जना मात्रै हो उसको। त्यो राम्रो अथवा नराम्रो चाहिँ तपाईँहरू जस्तो सहजकर्ता अथवा उहाँहरू जस्तो पाठकले गर्ने हो। हामीले त स्रष्टाले सिर्जना मात्रै गर्ने।
एकदम ठिक छ। मैले सरलाई सुसूचना अनुमति लिइसकेको थिएँ, सर म केही कथा पढ्छु है भनेर। हामीले केही प्रश्नहरू कथाभित्र बसेर सरसँग पूर्व अनुमति लिएर गरेको चिज हो, किन भन्दा लेखेको कथामा छलफल हुनुपर्छ भन्ने हाम्रो कुरा हो। हामी ठ्याक्कै ठ्याक्कै अब अन्त्यमै छौँ, हुन त अब यो बहस भनेका छौँ होइन।
हुन त हामीले दीपक आदरणीय केशव सरको पनि अलिकति सानो कुरा, सूत्रात्मक कुरा सुन्यौँ होइन, हाम्रो यता श्याम सरको कथा पनि हामीले सुन्यौँ र पनि ट्याक्कै अलिक केही सोधिहाल्नु पर्ने जस्तो छ भने त्यो गर्न चाहिँ समय सीमालाई पनि ख्याल गरौँ, किन भन्दा हामी झुट बोल्नु हुँदैन, अलि परीक्षाहरू चलिरहेको छ, हामी सबै शिक्षकहरू भएको नाताले कतै न कतै हामी जोडिनु पर्नेछ। र लघुकथाको बहसमा आज हामीले लघुकथाको सिद्धान्त र बाटो भन्ने शीर्षकमा अघोषित रूपमा शीर्षकभित्रै रहेर हामीले बहस गऱ्यौँ कि जस्तो मलाई लाग्छ। र हाम्रो निष्कर्ष के हो भने लघुकथा आफ्नो एउटा स्वतन्त्र विधा हो। लघुकथा अनुशासित हुन्छ, अनविधिको अनुशासन भन्छन् क्यारे, यसको निश्चित उठान र निश्चित बैठान हुन्छ। यसर्थ लघुकथा लेख्दै जाने हो, सर्जकले लेख्दै जान्छ र ती कथालाई आधार मानेर अरू कसैले त्यो कथामाथि सिद्धान्त लेख्छ भने उहाँहरू लेख्न स्वतन्त्र हुनुहुन्छ। मैले बुझेको पाटो। र हामीसँग अभिभावकत्व गरेर आदरणीय तुलसी घिमिरे सर बस्नु भएको छ, उहाँले सबैलाई समेट्नुहुन्छ अन्तिममा। म सरसर्ती अब मोटामोटी एक एक मिनटको समयमा टिकाराम दाईसँग सुरु गरेर सर र हामी चाहिँ अब यो समापनतर्फ लाग्छौँ र सरको अब अन्तिम मन्तव्य लघुकथाको सिद्धान्त र बहसमाथि केन्द्रित रहेर सरले एक मिनट बोल्नु भएन भने हामी खुसी हुन्छौँ।
सिद्धान्त।
आजको समापन गर्छ।
मैले धन्यवाद यसको निमित्त म एक मिनटभित्रै सीमित रहने कोसिस गर्दैछु। मैले अघि पूर्णप्रसाद ब्राह्मणको कथाको प्रसङ्ग निकालेको थिएँ। पूर्णप्रसाद ब्राह्मणको कथाको त्यो झिल्का भन्ने कथा 2007 सालमा प्रकाशित भएको झिल्का भन्ने कथामा भूमिका कसले लेख्नुभएको थियो? सिद्धिचरण श्रेष्ठले लेख्नुभएको थियो। र सिद्धिचरण श्रेष्ठले के लेख्नु भएको छ त्यहाँ भने, यो सामन्तवादका विरुद्धमा उठेको बिगुल हो यो कथा भनेको, तसर्थ यसका निमित्त हामी डट्नुपर्छ, यसलाई हामीले संरक्षण गर्नुपर्छ, विकास गर्नुपर्छ भन्नुभएको थियो। यद्यपि ती कथाहरूको किताब मसँग पनि छ, मैले पढिरहेको छु। हामीले आज जस्तोलाई लघुकथा भनेका छौँ ती लघुकथा त्यति बेला थिएनन्। क्रमशः विकास हुँदै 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 आएर अहिले मैले लेखेका, आफैले लेखेका कथाहरू सबै लघुकथा बनेनछन् भनेर मलाई पश्चाताप भइरहेको छ। त्यस्तो धेरैलाई हुन्छ। तसर्थ गर्दै जाँदा परिमार्जन हुँदै जाने हो। हामी यो बाटोमा नयाँ पिँढीबाट नयाँ ढाँचामा आओस् भन्ने कामना गर्दछु।
धन्यवाद। धन्यवाद सुमन म्याडम।
धन्यवाद। हामी वास्तवमा यो साइन्स एन्ड टेक्नोलोजीको फेजमा छौँ। साइन्स एन्ड टेक्नोलोजीले भोलि कस्तो खालको संसार निर्माण गर्छ भन्ने कुरा हेर्न बाँकी नै छ, होइन? अब एक मिनटको मुभीहरू बन्न थालिसक्यो। जेसन म्याकलगनको तपाईँले the weight भन्ने मुभी हेर्नुभएको होला नयाँ जेनेरेसनहरूले, होइन? यो कति भ्युर्स छ यसका र यो कति सफल अवार्ड विनिङ यो के हो भन्दाखेरि मुभी हो एक मिनटको। त्यस्तै अब हामी लघुकथाको बहसमा छौँ। किन लघुकथा लेख्ने त? लामो लामो कथाहरूमा चाहिँ यो थिङ्किङ अफ होराइजन पनि लामो लामो भएर जान्छ। किन छोटो छोटो कथाहरू लेख्ने, किन चाहिँ अब लघुकथा लेख्ने भन्दै गर्दाखेरि हामीसँग अब बिस्तारै समय छैन, हामी व्यस्त छौँ, होइन? अब हामीसँग चाहिँ त्यो साइन्स र टेक्नोलोजीले हामीलाई यति धेरै चाहिँ इन स्लेभ बनाइसकेको छ कि हामीलाई चाहिँ त्यो धेरै धेरै लामो लामो कुराहरू पढ्ने, तर छोटोमा पनि एकदमै ऊर्जावान, अनि त्यसपछि हामीलाई ज्ञान दिने, हामीलाई चाहिँ एउटा लाइफ टर्निङ खालको कथाहरू आयो, सृजनाहरू आयो भने हामी पक्कै पनि त्यतातिर अग्रसर हौँ। नयाँ जेनेरेसनहरूलाई म यही भन्न चाहन्छु ताकि ओहो यस्तो पनि सृजना हुँदो रहेछ, एक मिनटमा, अहिले एडभर्टाइज हेर्नु न, एक मिनटमा हरेक कुरा चाहिँ ट्रान्सफर्मेसन हुँदो रहेछ भन्ने कुराको त्यो फेज तपाईँहरूले निर्माण गर्नुहुन्छ भन्ने शुभकामना व्यक्त गर्दै म आजलाई यो बहस यहीँ टुङ्ग्याएँ।
धन्यवाद दिपक सर। दिपक सर चाहिँ यसरी छोटो हुन्छ।
सबैभन्दा ठुलो कुरो चाहिँ कस्तो भने लघुकथाको बाटोको बारेमा चाहिँ हामीले सोच्नुपर्ने आएको समय आएको छ। लघुकथाको अबको बाटो चाहिँ कस्तो हुनुपर्छ भने लघुकथा भनेको कोमलताको एउटा सुन्दर नमुना हो, तर त्यसलाई काव्यभित्र लुकाइनुपर्छ। काव्यभित्र कोमल तथ्यलाई सुन्दर तरिकाले लुकाइनुपर्छ र त्यसमा सिद्धान्तहरू प्रत्येक लघुकथाकारले आफ्नो कथाको बारेमा नयाँ नयाँ सिद्धान्तहरू बनाउँदै जानुपर्छ। त्यसको लागि चाहिँ हामीले लाग्नुपर्छ।
धन्यवाद आदरणीय मलाई प्रश्न गर्ने जिम्मेवारी थियो र मैले गर्नुपर्ने यो प्रश्न गरिदिएँ, त्यो प्रश्न गरेँ। मेरा प्रश्नहरू गलत थिए भने ती सबै मेरा प्रश्न हुन्, म फिर्ता लिन्छु। यति भन्दै म आदरणीय अब हुन त अभिभावकत्व ग्रहण गर्नुभएका आदरणीय सरलाई समय मैले तोक्न त हुन्थेन, अहिले परीक्षाले गर्दाखेरि सरलाई पनि समय दिँदै यता सर हुनुहुन्छ नि। र मेरो पाटोको चरण यही सकिएको घोषणा गर्छु। धन्यवाद।
धन्यवाद आजको यस कार्यक्रमका सहजकर्ता कृष्णलाई र लघुकथाकार यहाँ बहसमा सहभागी भएर आफ्नो अमूल्य विचारहरू राख्नुभयो। म त्यति लघुकथा त्यति नलेख्ने, लेख्दिनँ, लामो कथाहरू चाहिँ लेखेको छु। तथापि यो आजको बहस कार्यक्रमले एउटा राम्रो खालको खुराक प्रदान गर्यो भन्ने चाहिँ मलाई लागेको छ। र एउटा प्रश्न उठ्यो, त्यो प्रश्नमा अलिक बढी छलफल भएन कि भन्ने लागेको छ मलाई। बाटोको बारेमा अलिक गहन ढङ्गले जानु पर्थ्यो हामी। हुन त बाटो आफैले खन्ने हो, स्रष्टा आफैले बाटो बनाउँछ, आफै खन्छ, तर सिद्धान्त नछोडेर आफूले खनेको बाटो कता उन्मुख छ, कसकोसँग कोसँग लक्षित छ भन्ने कुराले बढी अर्थ राख्छ। र बाटोको बारेमा अलिक बढी छलफल केन्द्रित हुनुपर्थ्यो भन्ने मेरो भनाइ हो। तर यो लघुकथामा मात्रै लागु हुँदैन, अरू विधाहरूमा पनि बाटोमा अन्यलता छ। त्यो हुनाले गर्दाखेरि यस्ता छलफलहरू र त्यो हामी हिँड्ने बाटोको बारेमा हामीले पस्किने सामग्रीहरूको बारेमा फेरि पनि यस्तो सान्दर्भिक बहसहरू हुन जरुरी छ र आगामी दिनहरूमा यसै गरी हामी बहसमा केन्द्रित हौँ। अब यो के भने खल्ती एउटा कविता एउटा, गजल एउटा, गीत एउटा अथवा लघुकथा एउटा बोकेर आयो, पालो आएपछि सर सुनायो, दुई चारवटा प्यारा त्यहाँदेखि खायो, हिँड्यो, घर हिँड्यो, त्यहाँ कुनै ज्ञानको प्राप्ति हुँदैन। जसरी यो छलफलमा हामीले धेरै कुरा बुझ्ने मौका पायौँ, इभन मैले पनि धेरै कुरा जान्ने मौका पाएँ। म उहाँहरूलाई यहाँ बहसमा भन्नेहरू भनाइहरू राख्दै अब समय धेरै तुरिसकेको छ, अर्को कार्यक्रममा पनि जोडिन्छ। तसर्थ म अहिलेको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु।
गर्दछु। श्री टीकाराम रेग्मीज्यू, चितवन साहित्य सङ्गम मकवानपुरको आयोजना तथा हेटौँडा उपमहानगरपालिकाको सहकार्यमा लघुकथा उत्सव 2081 को अवसरमा आयोजित लघुकथा सिद्धान्त र बाटो बहस सेसनमा यहाँले बहसकर्ताको रूपमा प्रस्तुत भई उत्सवको गरिमा अभिवृद्धि गर्नुभएकोले हार्दिक आभार सहित यो कदरपत्र प्रदान गरियो। यसै गरी कदरपत्र ग्रहण गरिदिनु हुन आदरणीय दीपक लोहनीज्यूलाई अनुरोध गर्दछु।
ए ल
यसै गरी कदरपत्र ग्रहण गरिदिनु हुन सुमन वर्षाज्यूलाई अनुरोध गर्दछु।
आयो टिका सर। ल आयो हामीले।
यसै गरी कदरपत्र ग्रहण गरिदिनु हुन यस बहस सेसनका अभिभावक आदरणीय तुलसी घिमिरेज्यूलाई अनुरोध गर्दछु।
ए यता हेर्नुहोस्।
धन्यवाद। हामी आभार व्यक्त गर्दछौँ सम्पूर्ण महानुभावहरूप्रति। यसका साथै हाम्रो आजको दोस्रो सेसन यहीँ सम्पन्न भएको छ। लगत्तै हामी तेस्रो सेसनको